धन्यवाद गर्छु। जगतका महान अनुकारी, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। येशू मसीहको नाउँमा त्यसै गरी सम्मान गर्न चाहन्छु। यसै उदार शान्ति केन्द्र नेपालकै संस्थापक हामी सम्पूर्णको आदरणीय अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँहरूको सम्पूर्ण सम्पूर्ण परिवारमा म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यसै शाखाको प्रमुख हाम्रो दीपक लोहनी सर हजुरमा पनि ईश्वरको भरिपूर्ण आशीर्वाद भन्दै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आजको सुन्दर महिमा सञ्चालन गर्नुहुने हाम्रो पुष्कर श्रेष्ठ सर हजुर, कोपिला आछामे म्याम हजुर, अनि यसै स्थानमा रहनुहुने सम्पूर्ण लिडर सर हजुर, म्याम हजुरहरूमा, वाद्यवादनमा रहनुहुने सर हजुरहरूमा, विभिन्न एरियाबाट उपस्थिति रहनुहुने हजुरहरू सम्पूर्णमा स्वीकार्नुहोला। म एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद गर्छु। परमात्मा परम ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। येशू मसीहको नाउँमा परमेश्वर खुद बोल्नुहुनेछ, वचन ईश्वरको हुनेछ, गवाही ईश्वरको हुनेछ, शब्द ईश्वरको हुनेछ। परमात्माले मेरो मुखलाई इस्तेमाल गर्नु भएर बोल्नुहुनेछ। केही समय मेरो लागि उपचारको शब्द, औषधिको शब्द, दबाईको शब्द, आनन्द र शान्तिको शब्द अनि मेलमिलाप र धनी जीवनका शब्दहरू परमेश्वरले मेरो लागि दिँदै हुनुहुन्छ भनेर जो बोल्दै हुनुहुन्छ, ईश्वर बोल्दै हुनुहुन्छ, आफ्ना सारा ध्यानहरूलाई परमात्माका पवित्र आत्माबाट आएका वचनमा ध्यान केन्द्रित बनाएर, टाटो भएर, चनाखो भएर, सचेत भएर, जागा भएर, पिता तपाईँले मेरा लागि स्वर्गका उपचार गरिरहनु भएको छ भन्ने आत्मा बनाएर परमेश्वरमा कनेक्ट रहनुहोला। समस्या बनेर बस्ने तत्त्वलाई करेन्ट लागिसक्यो, ढलिसक्यो, नष्ट भइसक्यो। हजुर हामीलाई भरिपूर्ण आशीर्वाद परमात्माले दिइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। यस्ता यस्ता सत्य वचनहरू, जिउँदा वचनहरू, शक्तिशाली वचनहरू तपाईँले दिनुभयो। हरेकको मुख भएर खुद तपाईँ बोल्नुभयो पिता। अनि जसले विश्वास गर्नुभयो उनीहरूको जीवनमा यस्ता शक्तिशाली र सत्यताको काम प्रकट गरेर आज गवाही घोषणा गर्न सक्ने योग्यको तपाईँले हरेकलाई बनाउनु भयो पिता। रुँदै आएकाहरूलाई हँसाउनु भयो, गरिबीहरूलाई धनी बनाउनु भयो, तडपेर बसेकाहरूलाई आज शीतलता बनाउनु भयो। समस्याको बोझको भारी बिसाउने ठाउँ नपाएर छटपटिएकाहरूलाई तपाईँले आज समस्याको भारी बिसाउन चौतारी बनिदिनु भयो अनि आफ्ना सन्तानहरूलाई विश्राम दिनुभयो पिता। हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। गवाही परमात्माले कति ठुला ठुला गवाहीहरू होइन दिनुभयो, काम गरेर देखाउनु भयो। अनि परमेश्वर भन्नुहुन्छ, यस्ता यस्ता चमत्कारका कुरा सुनिसके पछाडि त मलाई विश्वास गर्छौ होला नि सन्तान, होइन? ममा भरोसा पर्छ होला नि सन्तान? कोही नभएर केही नभएर पनि फरक पर्दैन, मेरो लागि ईश्वर हुनुहुन्छ भन्न सक्छौ होला नि सन्तान भनेर मैले तिम्रा जीवनमा यो गवाही दिएको छु। अब विश्वास गर। सबैलाई गवाही दिनुहुने परमात्माले मेरो जीवनमा पनि गवाही प्रकट गरिसक्नुभयो। काम मिलेको थिएन, मिलिसक्यो। व्यापार बिजनेसमा घटी कमी थियो, परमात्माले बढ्ता गरेर बढाइसक्नुभयो। ऋणै ऋणमा चुर्लुम्म डुबेको जीवन थियो होला, ऋणहरूबाट चुक्ता भएर धनै धनमा प्रशस्तै धनाढ्यमा परमात्माले बदलिसक्नु भएको छ। संसारबाट गलत रिपोर्टहरू आएर तनावग्रसित भएको जीवन थियो होला, पिता परमेश्वरले हरेकको मुख भएर वचन बोल्नु रिपोर्टहरू तपाईँ हाम्रो जीवनमा दिइसक्नुभयो। अब यसरी विश्वास गर्नु। हेर्नुहोस् त, आजको गवाई परमेश्वरले बोल्नुभएको हरेक वचन परमात्मा पिताजीले आज पुरा गर्नुभयो, होइन? त्यसकारण परमेश्वरले के भन्नुभएको थियो? परमेश्वर आफ्नो परमेश्वरको वचन पालना गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछ। परमात्माले के भन्नुहुन्छ? तिम्रो परमेश्वर, तिमीलाई सृष्टि गर्नुहुने परमेश्वर, यो जगतलाई बनाउनु हुने परमेश्वर, तपाईँ हाम्रो शरीरमा बगिरहेको एक थोपा रगत बनाउनु हुने परमेश्वर, अब हाम्रो परमेश्वरले दिएको वचनलाई पालना गर्यौँ भने, आज्ञालाई पालना गर्यौँ भने, कस्तो वचनलाई, कस्तो आज्ञालाई त शत्रुलाई पनि प्रेम गर, यो वचनलाई पालना गर्यौँ भने, समस्यामा नआत्त्यौ त यो वचनलाई पालना गर्यौ भने, शङ्का नगर, नडराउ, यो वचनलाई पालना गर्यौ भने, जब महिमामा जुट्छौ, विश्वास गर, तिम्रो आत्मा परिवर्तन गर, जीवन परिवर्तन मैले गर्छु, यो वचनलाई पालना गर्यौ भने परमेश्वर के भन्नुहुन्छ? यी सबै आशिषहरू तिमीहरूलाई लाग्नेछ र तिमीहरूको साथमा रहिरहनेछ। अब वचन आयो, गवाई आयो, वचनलाई पालना गर्यौँ, परमात्माले के गर भन्नुभएको छ त्यो गर्यौँ, कुन बाटो हिँड भन्नुभएको छ त्यो बाटो हिँड्यौँ, कस्तो मन बना, कस्तो विश्वास गर, कस्तो भरोसा पर, कस्तो चालचलन गर, कस्तो स्वभाव गर, कस्तो आत्मा बना, पिताजीले भनिएका वचनलाई हामीले जब पालना गर्यौँ तब यी सबै स्वर्गका आशीर्वादहरू कसलाई पर्यो त? को माथि पर्यो त बोल्नुहोस् त? तपाईँ हामी सम्पूर्णमाथि परमात्माको आशीर्वाद बर्सिसकेको छ। पिताजीले आशिषका वर्षात गराइसक्नु भएको छ। अब एउटा समस्याको मात्रै समाधान होला भन्ने कुरा यहाँ हुँदैन। संसारमा मात्रै समस्यै पछिको देखाउनु पर्छ, होइन? रोगै पछिको व्यक्तिलाई अलिकता रोग एउटालाई, अलिकता रोग अर्कोलाई, अनि आँखाको एउटालाई, कानको एउटालाई, घाँटीको एउटालाई, छाला मासु रगत फरक फरकलाई देखाउनु पर्छ। तर परमात्मा यस्तो हुनुहुन्छ, एकै पिताले सृष्टि गरेको प्रत्येक अङ्ग आज परमात्मा तपाईँ हुनुहुन्छ। तपाईँले जान्नुहुन्छ कुन तत्त्व समस्या बनेर बसेको छ, तपाईँले पन्छाउन सक्नुहुन्छ। मेरो भरोसा, मेरो आशा, मेरो विश्वास तपाईँमा छ। यो आशा, यो भरोसा, यो विश्वासलाई टुक्रिन नदिकन तपाईँले सबै खालका समस्याका, बिमारका, हालतका, कठिनाइका उपचार गरिसक्नुभयो पिता। धन्यवाद भन्दा आज सबै रोगहरूलाई पिताले के गर्नुभयो? हटाउनु भयो। एकै परमेश्वरले हटाउनु भयो। वचन बोल्दा बोल्दै, गवाई सुन्दा सुन्दै, भजनमा नाच्दा नाच्दै, होइन, हामीलाई परमात्माले यस्तो सजिलो मार्ग, यस्तो सरलताको मार्ग देखाउनु भएको छ। जब वचन आयो अनि वचन आइसकेपछि ध्यानको साथमा सुन्छौँ भने विश्वास गर्न सक्ने शक्ति पनि आइसक्यो। अब जब विश्वासमा बढिसक्यो भने समस्या घटेर जिरो भइसक्यो, तपाईँलाई आशीर्वादमा हिरो पिताले बनाइसक्नु भएको छ। त्यसकारण सबै खालको आशीर्वाद तिमीहरूलाई लाग्नेछ, होइन? विश्वास गर्छौ, यो वचनलाई आज्ञा पालना गर्छौ, यी वचनको अनुसार चल्छौ, अनि आत्माको भोजन यी वचनलाई बनाउँछौ। शरीरमा जस्तो प्रकारको समस्या, जीवनमा जस्तो खालको हालत देखिए तापनि, जीवनको जुन जुन क्षेत्रमा समस्या देखिए तापनि वचनैबाट निको हुने र वचनैबाट उद्धार पाउनको लागि यी वचनलाई दबाई औषधि मलमपट्टि बनाउँछौ भने यी स्वर्गका आशिष तिमीलाई लाग्नेछ, आज लाग्नेछ, सधैँभरि तिमीहरूमा रहिरहनेछ। धन्यवाद गर भइसकेको छ परमात्मा परमेश्वर भन्नुहुन्छ, होइन? त्यसैले त आज हामीले यस्ता आशिषहरू पायौँ। आज हाम्रो यस्तो उद्धारहरू भयो। कसले गर्नुभयो? परमात्मा परमेश्वरले गर्नुभयो। किनभने परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वर कृपालु हुनुहुन्छ।
परमात्मा एकदम प्रेमको भण्डारी हुनुहुन्छ अनि आशीर्वादको महासागर हुनुहुन्छ परमेश्वर। जब आशिषको महासागरमा हामीले मन लगाउँछौँ, ध्यान दिन्छौँ, सचेत भएर उहाँमा कनेक्ट भइरहन्छौँ भने हामीलाई कुनै दिन, कुनै समय, कुनै पल, कुनै कुराको कमी हुन, घटी हुन, अभाव हुन परमेश्वरले कदापि दिनुहुन्न। हामीले थोरै आशा गरौँला, हामीले धेरै थोरै चिताएको होला, हामीले यति मात्रै निको भइदिए हुन्थ्यो भनौँला, तर परमेश्वरले यति होइन यति निको गर्ने काम गरिसक्नु भएको छ, होइन? त्यसकारण त्यसैले धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। त्यसकारण पिता भन्नुहुन्छ, तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। वचन कस्तो आनन्दको छ। जसले आनन्दको साथ ग्रहण गर्छ उसको जीवनमा अरू आनन्द थपिसकेको छ, मिलिसकेको छ। मनलाई हलचल नगरिकन, विश्वास हलचल नगरिकन, बाहिर जे जे होस् फरकै पर्दैन। पिता तपाईँ कस्तो महान हुनुहुन्छ। तपाईँले भन्नुभयो तिमीलाई सहरमा आशिष हुनेछ, गाउँमा आशिष हुनेछ, तिम्रो हात जहाँ पर्छ त्यहाँ आशिष हुनेछ, तिम्रो पाइला जहाँ पर्नेछ त्यो माटोलाई पनि आशिष हुनेछ, तिमी जे छुन्छौ त्यो आशिषको हुनेछ, तिमीले पालेको कुखुरामा पनि आशिष, बाख्रामा पनि आशिष, खसीमा पनि आशिष, सबै कुरामा तिमीले लगाएको खेतीबालीमा पनि आशिष। आज वचन पुरा भएन त? कुखुरालाई समस्या थियो, परमेश्वरलाई धन्यवाद गरेर उहाँको शक्तिलाई युज गरियो, मुखबाट वचन बोलियो, चट्टै समस्या भाग्यो, आखिरमा थला परेको कुखुरा पनि हिँड्न थाल्यो। हेर्नुहोस् त, अब वचन पुरा भएन? परमेश्वरबाट आएको हरेक वचन पुरा हुन्छ, तर हामीले पुरा हुन्छ भन्ने विश्वासको साथमा हामीले सुन्नुपर्छ। हाम्रो घरमा हरेक कुरामा आशीर्वाद हुन्छ परमेश्वरको तर्फबाट। पिठो मुछ्ने आरीमा पनि आशीर्वाद, चामल राख्ने भाँडोमा पनि आशीर्वाद। तर हामीले आशिषको शब्द भनी बोल्नुपर्छ। तपाईँ जहाँ टेक्दै हुनुहुन्छ पिता धन्यवाद, तपाईँले जे हातबाट छोएर निकाल्दै हुनुहुन्छ पिता धन्यवाद। चाहे चामल, चाहे तेल, चाहे नुन, चाहे धन पैसा, तपाईँको हातबाट जे लिँदै हुनुहुन्छ, जे दिँदै हुनुहुन्छ पिता धन्यवाद। तपाईँको तर्फबाट गर्दैछु, तपाईँले आशिषमा बदलिसक्नुभयो। जब ईश्वरको तर्फबाट हर कदम चाल्नुहुन्छ भने तपाईँले जहाँ जहाँ जे जे गर्नुहुन्छ स्वर्गको आशिष नै आशिष पिताले तपाईँको जीवनमा भरिसक्नु भएको हुन्छ। त्यसकारण त्यसैले त तिमी जहाँ जान्छौ त्यहीँ आशीर्वाद। आज हेर्नुहोस् त, कत्रा कत्रा समस्याहरू आउँछन्, नआउने होइन। ईश्वर चिनेर विश्वास गर्न जानेर पनि कहिलेकाहीँ पहाडै जत्रो समस्याले पनि थिचेको जस्तो, चेपेको जस्तो, अनि उस्किन नसकेको जस्तो महसुस भएको समयमा पनि हामी कहीँ जानु पर्दैन, कसैलाई गुहार्नु पर्दैन। संसारमा जस्तो को को ठुलो होला, कसको पासमा जाउँ, कसलाई भनौँ, कसलाई सुनौँ, कसले समस्याको समाधान गरिदिनु होला भनिरहनै पर्दैन। पिता तपाईँ हुनुहुन्छ म भित्र, म तपाईँको, मलाई तपाईँले बनाउनु भयो। अब जसले बनाउनु भयो उहाँको पासमा कनेक्टमा भएर भित्र हृदयको अन्तस्करणबाट प्रार्थना गरेर, पुकार गरेर परमेश्वरलाई सबै समस्या जिम्मा लगाएर, पिता परमेश्वरलाई समस्या सुम्पिनु, आफू आनन्द गरेर, आफू उत्साहित भएर, आनन्दित भएर जति धेरै हर्षित हुँदै जान्छौँ त्यति धेरै परमेश्वरले आशिष भर्दै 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 जानुभएको हुन्छ। कुनै कुरामा घटी कमी हुनै सक्दैन, हुँदै हुँदैन, किनकि महान पिता नै हाम्रो साथमा हुनुहुन्छ। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर उच्च हुनुहुन्छ, परमेश्वर नै सत्य हुनुहुन्छ। जब सत्य पितामा तपाईँ हामी कनेक्टमा छौँ, उहाँको तर्फमा छौँ, उहाँको तर्फ हामी खडा भएका छौँ भने हाम्रो जीवनमा आएका गलत असत्यको हार गराउने जिम्मा ठेक्का पिताले लिनुभएको छ। तपाईँ हामी निर्दोष आत्मा भएर चलौँ, जसले जे भने नि फरकै पर्दैन, निर्दोषको न्याय परमेश्वरले गर्छु भन्नुभएको छ। धन्यवाद पिता, गरिसक्नु भएको छ। त्यसकारण सबै समस्या परमेश्वरलाई जिम्मा लगाउनु। बालबच्चाले मान्नु भएन, पढ्न मान्नु भएन। हाम्रो कतिपयको बानी हुन्छ, ए पढ न पढ भन्ने अनि पिट्ने, गाली गर्ने। हजुर, हामीले पढ भनेर पिटेर गाली गरेर कहिल्यै हुँदैन, झन् बिग्रिँदै जान्छन्, झन् खराब हुँदै जान्छन्। तर पिता बच्चामा पढ्न सक्ने समझशक्ति तपाईँले भरिदिनुहोस्, त्यो चेतनाको विकास गराइदिनुहोस्, पढाइमा अत्यन्तै लगनशीलता गराइदिनुहोस्। परमेश्वर भइसक्यो, जब ईश्वरलाई माग्नुहुन्छ, पितालाई जिम्मा लगाएर भइसकेको भाषा जब मुखबाट बोल्नुहुन्छ भने आजभन्दा भोलिभन्दा पर्सिभन्दा तपाईँले पढ न पढ भन्दा नपढ्ने विद्यार्थी, नपढ्ने छोराछोरी तपाईँले पढ्न भन्दा पनि बुक लिएर पढ्न बस्ने, लेख्न बस्ने, अति पढाइमा उच्च स्थानमा पिताले गराउनु भएको हुन्छ। त्यसकारण यसरी हर वचनलाई हामीले पालना पनि गर्नुपर्छ। जुन क्षेत्रमा समस्या आएको छ, व्यापारमा, बिजनेसमा होइन, घाटा मात्रै भएको छ होला, कहिलेकाहीँ त्यस्तो शैतानले देखाइदिन्छ, अलिअलि कुरा समस्याको झारो हानेको जस्तो गर्छ। अनि उसले चेक गर्छ विश्वास कस्तो छ, भरोसा कस्तो छ, ईश्वरप्रतिको धैर्यता कस्तो छ। सबै कुरा प्राप्त गर्दा मात्र ईश्वर ईश्वर भन्छ कि केही नहुँदा पनि ईश्वर भन्छ भनेर उसले चेक गरेको हुन्छ। त्यो टाइममा अलिअलि घाटा, अलिअलि नोक्सान भएको समयमा पनि विश्वासमा स्थिर भएर परमेश्वरलाई धन्यवाद गरेर, पिता आज थोरै नोक्सान भएर के फरक पर्छ, तपाईँले चाहनुभयो भने तपाईँको लागि एक सेकेन्ड पनि धेरै हुन्छ। परमेश्वर, आज भएको थोरै घाटालाई तपाईँले करोडौँ गुणा फाइदामा बदलिसक्नुभयो। यस्तो आत्मा बनाएर परमेश्वरमा हामी जब रहन्छौँ भने घाटा र नोक्सान हाम्रो जीवनमा टिक्नै सक्दैन, करोडौँको फाइदाले हामीलाई घेरिसकेको हुन्छ। परमात्माले यसरी हामीप्रति नजर राखेर हाम्रो मागलाई पुरा गर्नुहुन्छ, हाम्रो हृदयलाई यसरी जाँच्नुहुन्छ, विचार गर्नुहुन्छ, हाम्रा हृदयका विचारलाई पिताले जान्नुहुन्छ, हाम्रो जीवनमा कुन कुन कुराको खाँचो छ, आवश्यकता छ भन्ने कुरा हाम्रो पिताले बुझ्नुहुन्छ। बुझेर दिने पिता हाम्रो साथमा हुनुहुन्छ भने हामीलाई कुनै कुराको अभाव कहिल्यै हुँदैन। तर हमेसा सबै कुरामा ईश्वरलाई प्रार्थना गरेर परमेश्वरलाई सुम्पिने बानी हामीले बसाल्नुपर्छ होइन। जस्तै माटोलाई हामीले मकै सुम्पिन्छौँ या आलु सुम्पिन्छौँ होइन, या लसुन अदुवा जे पनि सुम्पिन्छौँ, बिउहरू। जब माटोलाई सुम्पिन्छौँ अनि सुम्पिनुभन्दा पहिला हामीले माटोलाई पनि हरेक कुरामा हेरविचार गर्छौँ, मल हाल्छौँ, पानी हाल्छौँ, खनजोत गर्छौँ, झारू फाल्छौँ, ढुङ्गाहरू छ भने फ्याँक्छौँ। त्यस्तै एउटा एक प्रकारको जमिन हो परमेश्वरको वचन आएर आशीर्वाद उम्रिने जमिन हाम्रो हृदय हो। वचन सुन्नु, विश्वास गर्नुभन्दा अगाडि हाम्रो हृदयलाई पनि सबै खराबी, सबै शङ्का, सबै डर, सबै कमजोरी, सोच विचारबाट अलग गरेर सफा सुग्घर गर्नुपर्छ। अनि वचन बिउ हो, जब आयो उम्रिहाल्यो। बारीलाई सुग्घर सफा गरेर मलजल गरेर एउटा दानो मकै रोप्छौँ, एक घोगा फल्छ, दुई घोगा फल्छ। अब यो बारी रूपी जमिनलाई, यो हृदयलाई पनि जमिन बनाएर परमेश्वरको वचन जब छर्छौँ, संरक्षण गर्छौँ, सुरक्षित राख्छौँ, वचन मुखबाट बोल्छौँ भने एउटा शब्द हृदयमा राख्यौँ, करोडौँ घोगा आशिष परमेश्वरले फलाइसक्नु भएको हुन्छ होइन। त्यसको लागि के गर्नु पर्यो? जसरी मकैलाई माटोलाई सुम्पिन्छौँ त्यसै गरी परमेश्वरलाई समस्या सुम्पिन पर्यो। अनि पिताले वचन दिनुहुन्छ, हृदयमा राख्न पर्यो। अब परमात्मा आफैले के गर्नुहुन्छ? समस्यालाई पन्छाउनुहुन्छ, आशीर्वादलाई हाम्रो जीवनमा वर्षाउने काम पिताले गरिसक्नु भएको हुन्छ भन्दै धन्यवाद गर्छु। परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। जति पनि गवाईहरू सुन्यौँ, जति पनि वचनहरू सुन्यौँ, हरेकको मुख भएर परमेश्वर बोल्नुभयो, परमात्मा बोल्नुभयो। परमेश्वरले बोलेका, परमेश्वरबाट आएका गवाईलाई, वचनलाई हृदयमा राखेर विश्वास गर्न सकौँ है पिता, तपाईँमा ध्यान दिन सकौँ भनेर यसरी माग गर्ने, परमेश्वरलाई प्रार्थना गर्ने। जब प्रार्थना गर्छौँ पिताले हाम्रो मागलाई पुरा गर्नुभएको हुन्छ होइन। एउटा सूचना हजुरहरूको माझमा म राख्न चाहन्छु। हाम्रो केन्द्रीय कार्यालय जो चाबेल धुमराईमा होइन, प्रत्येक हप्ताको बिहिबार शाखामा बुधबार बुधबार महिमा हुन्छ, शनिबार र बुधबार।
अनि केन्द्रमा बिहिबार हुन्छ, शाखा शाखाबाट अगुवा लिडर जनहरू उपस्थिति हुन पाउनुहुन्छ, महिमा सुन्न पाउनुहुन्छ भनेर प्रत्येक हप्ताको बिहिबार केन्द्रमा जनहरूको लागि महिमा राखिएको छैन, लिडर भ्याउने अगुवाहरूको लागि पनि। अनि सोमबार चाहिँ लिडर र अगुवाको लागि छ। हजुरहरूको माझमा यो सूचना जति पनि हजुरहरूलाई थाहा छैन, जानकारी पाउनु भएको थिएन, बुधबार मतलब बुधबार शाखामा जुट्नुहुन्छ, बिहिबार पनि फुर्सदै छ, महिमा भए जान्थे, यस्तो चाहत छ भने हजुरहरू केन्द्रमा जुट्न सक्नुहुन्छ। यदि नम्बर चाहिन्छ, आवश्यकता छ, हामीलाई सम्पर्क गर्नुभयो, माग्नुभयो भने हामीले नम्बर पनि उपलब्ध गराउन सक्छौँ। जति पनि लिडरहरू हुनुहुन्छ हजुरहरू पनि स्वरसँग मागेर समय छ भ्याउनुहुन्छ। नहुँदा नहुँदै पनि पिता जुट्न पाऊँ, जुट्न सकूँ, अरू कुरा बुझ्न सकूँ, अरू विश्वासमा बढ्न सकूँ, मलाई समय दिनु, मलाई तपाईँले डोराउनु भनेर यसरी परमेश्वरसँग मागेर होइन, 15 दिनमा एकचोटि भए पनि, 20 दिनमा एकचोटि भए पनि, हप्तै पछि जान नपाए पनि परमेश्वरसँग चाहत गरेर माग्नुहुन्छ। जब माग्नुहुन्छ तब परमेश्वरले समय सरलतासँग मिलाउनुहुन्छ। आज हाम्रो माझमा, हाम्रो साथमा, हाम्रो जीवनमा जे जे कुरा हामीले प्राप्त गर्यौँ, हाम्रो ईश्वरले हामीलाई दिनुभएर त हामीले प्राप्त गर्न सकेका छौँ। आगामी दिनमा पनि हामीलाई जे जे कुराको आवश्यकता छ, चाहे समय, चाहे प्रेम, चाहे धन, चाहे असल सम्बन्ध, चाहे जस्तो सुकै कुराहरूको आवश्यकता छ होइन, नझर्किकन दिनुहुने पिता परमेश्वरसँग हामीले विश्वासको साथमा बिना सङ्कोच माग्छौँ भने परमात्मा भन्नुहुन्छ, जब माग्छौ तब तिमीले पाइसक्यौ। अब आत्माको आँखा भएर हेर, धन्यवाद पिता पाइसके बोल, तिम्रो जीवनमा अभाव भएको कुरा तिम्रो भइसक्यो, हेर त परमेश्वर हामीलाई भन्नुहुन्छ होइन। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा भन्दै परमात्मा परमेश्वरले दिनुभएका यी गवाही वचन जति पनि परमेश्वर बोल्नुभयो, हरेक स्वर्गका शक्तिका होइन, सत्यताका जीवित र क्रियाशील वचनहरूले हजुरहरूको घर घरमा होइन, परिवारमा, जीवनमा, हरेक क्षेत्रमा आशीर्वाद मिलिसकेको छ। हामीले वचन पायौँ, अब वचनलाई हामी प्र्याक्टिकल गर्छौँ, अब वचनलाई हामी मुखबाट बोल्छौँ, अब वचनलाई हामी जीवनमा उतार्छौँ। अबको आजको दिनबाट कसैको मुखबाट पनि यस्तो गलत कुरा कहिल्यै नआओस्, कमजोरी कुरा, म कस्तो अभागी रहेछु, म कस्तो दुखी रहेछु, म कस्तो गरिब भएँ, कस्तो मेरो कामै बनेन। अब यो वचनलाई याद गर्नु। परमेश्वरले के भन्नुभयो? तिमी गाउँमा छौ, गाउँमा आशिष हुनेछ, सहरमा छौ, सहरमा आशिष हुनेछ, तिमीले पालेका हरेक पशु पन्छीमा पनि आशिष हुनेछ, तिमीले टेकेको माटोमा पनि मैले आशीर्वाद दिनेछु, तिमीले जहाँ हात राख्छौ त्यहाँ आशिष पर्नेछ। अब यो वचनलाई याद गर्नु। परमात्माले यस्ता आशिषका शब्द शक्ति हामीलाई दिनुभएको छ भने अब हामी गरिब, दुखी, रोगी, चिन्तित हामी हुन सक्छौँ त नै। सबै आशिषका मूल स्रोत पिता नै हामी भित्र हुनुहुन्छ भने हामी जति धनी, हामी जति सुखी, हामी जति खुसी र हामी जति शान्तिमा, हामी जति निरोगी र हामी जति आनन्दमा त लेखेर राख्नुहोस्, कोही छैन, परमेश्वरले हामीलाई बनाउनु भएको छ। त्यसकारण धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा भन्दै यिनै वचनले हजुरहरू सम्पूर्णको घर परिवारमा, जीवनमा भरिपूर्ण आशीर्वाद मिलिसकेको छ। अरू मिलोस्, अरू विश्वास गर्न सक्ने शक्ति सामर्थ्यमा पनि परमात्माले बढाइसक्नु भएको छ भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। आजको महिमा सञ्चालन गर्नुहुने सर हजुर, म्याम हजुरमा पनि उच्च सम्मान, अरू पिताको आशीर्वाद, अरू पिताको आत्माद्वारा चल्ने शक्ति अरू मिलिसक्यो भन्दै उहाँहरूको लागि पनि जोरदार तालीले सम्मान गरिदिनु होला भन्दै यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, ईश्वरलाई धन्यवाद, येशू मसीहको नाममा।